डायबिटिजका पेसेन्टहरू जसले मेडिसिन खाइराख्नु भएको छ, उहाँहरू फलोअपमा जानको लागि जब सुगर चेक गर्न जानुहुन्छ, त्यो बेलामा अलिकति कन्फ्युजन केमा छ भन्दाखेरि जब हामीले ब्लड टेस्ट गर्छौँ, खाना पछिको जुन ब्लड टेस्ट हुन्छ, त्यति बेला मेडिसिन जुन खाइराखेको मेडिसिन अथवा इन्सुलिन जुन लगाइराख्नु भएको छ त्यो रेगुलर रूपमा लगाउने हो कि जचाउँदाखेरि औषधि नखाइकन जाने हो कि भन्ने कुराको धेरै कन्फ्युजन भेटेको छु बिरामीहरूमा। आज त्यो बारेमा क्लियर गर्न चाहन्छु है। यदि हजुरले डायबिटिज छ कि छैन, मलाई चेकअप गर्नु पर्यो, मलाई सुगर छ कि छैन ब्लडमा भन्नु सोच्नुहुन्छ र औषधि केही पनि खानुभएको छैन भने अवश्य पनि त्यस्तो बेलामा खाना खाएको 2 घन्टाको जाँच जुन हुन्छ, अब खाली पेटको त केही पनि नखाइकन जचाउने भइहाल्यो, खाना पछिको जुन 2 घन्टाको कुरामा जति पनि कन्फ्युजन छ, यदि हजुरलाई डायबिटिज छ कि छैन भनेर मात्रै जचाउन खोज्नु भएको हो भने खाना खाएको 2 घन्टामा ब्लड दिनुपर्ने हुन्छ र त्यति बेला चाहिँ औषधि खाने कुरा भएन। तर यदि हजुरलाई डायबिटिज भइसकेको छ, डक्टरले डायग्नोसिस गरिसक्नुभयो अनि अर्कोचोटिको फलोअपमा डक्टरले के हेर्न खोज्नु भएको हो भन्दाखेरि जुन डक्टरले दिनुभएको औषधि छ नि त्यसले कतिको काम गर्यो, त्यसले हजुरको सुगरलाई कन्ट्रोल गर्यो कि गरेन, डोज बढी भयो कि कम भयो, थप्ने हो अथवा घटाउने हो भन्ने कुरा पत्ता लगाउनको लागि डक्टरले बोलाउनु भएको है। यस्तो अवस्थामा त के बुझ्नु पर्यो भन्दाखेरि हजुरले औषधि जुन डक्टरले प्रिस्क्राइब गर्नुभएको छ, खाना खानाभन्दा 10 मिनट अगाडि खान पर्ने औषधि हो अथवा खाना खाएपछि खान पर्ने औषधि हो अथवा इन्सुलिन हो जुन लगाउन पर्ने छ खानाको आसपासमा, त्यो लगाएर मात्र चेक गर्नु होला है। त्यति गरेपछि बल्ल के क्लियर हुन्छ भन्दाखेरि हजुरले दिएको, डक्टरले दिएको औषधि हजुरलाई के काम गर्यो, कतिको काम गर्यो भनेर बल्ल थाहा हुन्छ। धेरै जसो बिरामीहरूले के गल्ती गर्नुहुन्छ भन्दाखेरि आज जचाउने हो के अरे, त्यही भएर म त औषधि नखाइकन गएँ डक्टर, औषधि खाँदाखेरि त नर्मल रिपोर्ट आउँछ, त्यसपछि त जाँचको केही रिपोर्ट मतलब भएन भन्ने सोच्नु हुँदो रहेछ, त्यो गलत हो। औषधि अथवा इन्सुलिन खाएर मात्र हजुरले जाँच गर्नुपर्ने हुन्छ है। अर्को कुरा यसमा एउटा थपिहाल्छु। अनि अर्को के गर्नुहुन्छ बिरामीहरूले भन्दाखेरि जचाउनेको दिन चाहिँ टन्न खानुपर्छ भन्ने एउटा भ्रम पनि छ। फेरि रिपोर्ट कस्तो आउँछ भन्ने कुरा हेर्नको लागि अरू अरू दिनभन्दा सामान्य दिन जति खाइन्छ नि त्योभन्दा चाहिँ डबलै खाइदिने, झन् सुगर भएको खानेकुराहरू खाने गरेर जचाएको देखेको छु, त्यो पनि बिल्कुल गलत हो है। कस्तो तरिकाले जचाउनुपर्छ भन्दाखेरि हजुरले अन्य दिनमा घरमा कस्तो किसिमको खाना खानुहुन्छ त्यही अनुसार जचाउनु भयो भने पो बल्ल हजुरको रिपोर्टहरूको चाहिँ सही रिपोर्टहरू आउँछ। त्यही खानेकुराहरूको चाहिँ रेप्लिकेसन गरेर खायो भने बल्ल त्यसले चाहिँ यथार्थपरक रिपोर्ट दिने भयो। अब हजुर जचाउँदाको दिनमा थोरै खाइदिने अथवा धेरै खाएर जचाइदिने अनि घरमा जाँदा फेरि अर्कै खानेकुराहरू खाने गर्नुभयो भने त रिपोर्टले चाहिँ सही तथ्य बताउँदैन। त्यो कुरामा पनि विशेष ध्यान दिनु होला है त। धन्यवाद।